हेलो गाइस, त आज फेरि स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामीहरू घरमा एक्लै छौँ, दुईजना। को को भन्दाखेरि म र नानी, हामीहरूको नानी हुनुहुन्छ होइन। नानी हरिया फानी, यता हेर्नु त, म चाहिँ यहाँ नानीसँग छु। अनि हामी चाहिँ अब के गर्नु, बोल्ने साथी पनि हुँदैन हामीसँग, दुईजना नै एकअर्कासँग बोल्छौँ होइन नि नानी। हामीहरूको साथी नै हुँदैन, दुईजना एकअर्कासँग बोल्दै दिन बिताउँछौँ। अनि यसै बोल्दा बोल्दै अनि म पनि फेरि उता चुलोमा चिया बसाइरहेको छु, चिया पाक्दैछ। अनि चियाको चस्करा लिँदै बोल्नुपर्छ एकछिन ल। मेरो चिया पनि उदैछ। म चाहिँ चिया यो कराईमा पकाउँदैछु किनकि यसमै दुध तताएको थियो होइन। अनि यसमै दुध तताएको कारणले गर्दाखेरि यसमै दुध सँगसँगै मैले पानी हालेर चिनी च्यारङ हालेर यहीँ बनाइदिएँ चिया। अनि त्यसै गरी हामीहरूको घरमा पनि कोही पनि छैन, फेरि सुनसान छ, सबै बरेना सरेना। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हामीहरूको अगानमा यी आज कुकुर बिरालोहरू पनि छैनन्, कता कता गए। ऊ यहाँ रहेछ एकजना कुकुर, अनि अर्को बिरालो यहाँ रहेछ त, हामीहरूको नानीको नेरी रहेछ। ए म्याउ म्याउ, हेलो भन्दै, हेलो गाइस भन्दै, हेलो गाइस। जहिले पनि म भिडियो बनाउँदाखेरि चाहिँ यो चाहिँ हुन्छ नै हुन्छ, नहुनेको कुरै हुँदैन होइन। आज पनि छ। यो चाहिँ हामीहरूको नानीको बेस्ट फ्रेन्ड हो होइन, हामीहरूको नानीको बेस्ट फ्रेन्ड हो। त्यसैले नानीलाई छोडेर कहीँ कतै पनि जाँदैन। अहिले पनि यहीँ बसिरहेको छ। अहिले दुध भात खाएर पेट पनि ड्यामा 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 छ ऊ, अनि मजाले सुतेर बसिरहेको छ। अरू बिरालोहरू पनि छन्, कता कता गए खोइ खोइ, अहिले देखिँदैन नि त। त्यसै गरी हामीहरूको घर एकदमै सुनसान छ, कोही छैन, चल्ला कुखुरा बाख्रा गाई केही छैन, सब सुनसान यहाँनिर। यहाँसम्म कि बाटोमा पनि बल्ल बल्ल अहिले एउटा गाडी आउँदैछ उताबाट, सिटी हो कि के हो। एउटा सिटी चाहिँ गयो अहिले भर्खरै। र हामीहरूको आमा चाहिँ यहाँनिर, हामीहरूको आमा चाहिँ मोबाइल हेरिराख्नु भएको छ, रिल्स। मोबाइल हेरिराख्नु भएको छ हामीहरूको आमा। अनि त्यसपछि हामीहरूको फुललाई चाहिँ कसले यस्तो गरिदिएको छ हौ? ओहो, ओ my God, यो फुलहरू त यस्तो मजाको भएको छ, यस्तो मजाको भएको छ। यहाँ सेल्फीनेरि टिटाङ टिक क्लिक क्लिक। यो बाँधेर पनि त मर्न लागेको जस्तो भइसकेको छ। किन यस्तो गरिदिएको आमा यो फुल? कस्तो मजाको थियो यतातिर होइन। ओके गाइस, ल है त, अब म के गर्छु भनेर भन्दाखेरि मेरो चिया पाकिसक्यो होला होइन। अब म चिया खनाउँछु। र मेरो चिया पनि भइसकेको छ। यो चिया चाहिँ म नानीलाई दिँदैछु, लिनु। हामीहरूकोमा यसरी नै खाइन्छ चिया चाहिँ बटुकामा। ग्लासमा खाएर चित्त बुझ्दैन, अनि अलिअलि पनि खान मन लाग्दैन। हुन त यो पनि अलिकति छ, धेरै छैन, बटुकामा छ किनभने छिटै सेलाउँछ भनेर नि नानी, बटुकामा छिटै सेलाउँछ भनेर। त्यसै गरी मैले आमालाई दिइसकेको चिया दिइसकेको छु, ए आमालाई होइन नानीलाई दिइसकेको छु। अब चाहिँ आमाको पालो। हाम्रो आमालाई चाहिँ गिलासमा दिन्छु किनभने आमा गिलासमै खानुहुन्छ होइन। अनि रिल्स देख्दै, रिल्सको मजा गर्दै, रिल्ससँगै रमाइलो गर्दै, चियाको चुस्कारा लिँदै। अनि हुन त नि के भन्दाखेरि चिया भनेको गिलासमा कपमा खानुभन्दा पनि बटुकामा मजा हुन्छ होला है। कहिलेकाहीँ त म पनि खान्छु, ठिक हो। अनि त्यसपछि ओके गाइस, अझै त के नै बोल्नु र, हामीहरूको गाउँघर अलिकति सुनसानै छ। हुन त जहिले नै सुनसान रहन्छ, सबैजना काममा जाने रोजगारी मान्छेहरू छन् भने म चाहिँ अलिकति, म पनि रोजगारी छु, तर घरमै बसेर चाहिँ रोजगार गर्ने खालको रोजगारीमा छु। जस्तो कि यहाँ भिडियोमा देखिराख्नु भएको छ होइन, म चाहिँ बाहिर जाँदिनँ, म चाहिँ घरमै काम गर्छु। घरकै के के काम गर्छु भनेपछि खाना बनाउने, घर पुछ्ने, सफा गर्ने। आज पनि घर लिप्यो अरे, पुछ्यो अरे। अनि बाँकी कुरा अर्को नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि हस् त, धन्यवाद, बाई साथीहरू।